नमस्कार। आज वैशाख 31 गते स्थानीय निर्वाचनको दिन। देशैभरिका 3, 4 र 6 प्रदेशका 34 जिल्लाहरूमा यतिखेर मतदान भइरहेको छ। यसैबीच आर्टिस्ट खबर डट कमबाट नेपाली आर्टिस्टहरूको जानकारी पनि हामी गराइरहेका छौँ। राजधानीमा रहेका अधिकांश नेपाली कलाकारहरू यतिखेर मतदान गर्नका लागि गृह जिल्लामा पुग्नु भएको छ र राजधानीमै घर हुनुभएका कलाकारहरू राजधानीमा मतदान कतिले दिइसक्नु भएको छ भने कतिले दिने क्रममा पनि हुनुहुन्छ। यसैबीच अभिनेत्री करिश्मा मानन्धर, पछिल्लो समय नयाँ शक्ति नेपालको केन्द्रीय सदस्य समेत रहेकी करिश्मा मानन्धरले भोट भने दिन पाउनु भएको छैन। उहाँको बसाइसराई नमिलेका कारण भोट दिन नपाएको जानकारी हामीलाई दिनुभएको छ। यसैबीच अभिनेत्री करिश्मा मानन्धरको बारेमा एक रिपोर्ट तयार पारेका छौँ। काठमाडौँमै लामो समयदेखि आफ्नै सपरिवारसँग बस्दै आएकी अभिनेत्री करिश्मा मानन्धरले स्थानीय निकायको चुनावमा भोट हाल्न पाइनन्। नयाँ शक्ति नेपालको केन्द्रीय सदस्य समेत रहेकी करिश्मा मानन्धरको बसाइसराई नमिलेका कारण काठमाडौँबाट भोट हाल्न नपाएकी हुन्। यसैबीच करिश्माले आफूले भोट हाल्न नपाउँदा आफ्ना श्रीमान विनोद मानन्धरलाई दोष दिएकी छिन्। करिश्माले विनोदलाई आफ्नो र छोरीको बसाइसराईको नाम मिलाई मतदाता परिचय पत्र ल्याएको तर आफ्नो बारेमा कुनै पनि वास्ता नगरेको भन्दै आक्रोश पोखेकी छिन्। करिश्माले आइतबार बिहानै आफ्नो फेसबुकमा सायद यो लेख्न हुँदैन थियो तर हद भयो सहने भन्दै एक स्टाटस लेखेकी छिन्। सायद यो लेख्न हुँदैन थियो तर हद भयो सहने। हरेक कुरा त परिवार, आफन्त र छोरीको लागि सहे। यसै पनि विनोदजीको असाध्यै राम्रो मान्छे भन्ने इमेज छ, तर आज मेरो मालिक भन्ने तानाशाहीको हदले गर्दा मेरो मनले सहन मानेन। विनोद, तिमी एउटा परिवारमा बस्छौ र परिवारका हरेक सदस्यहरूको आफ्नो अधिकार र चाहना हुन्छन्। तिम्रो एकल निर्णयले हुँदैन। सबै कुरामा तिमी नै मालिक बन, तर केही कुरा सहन सकिँदैन। तिमीले हाम्रा लागि गरेका कुरा हामीप्रतिको तिम्रो कृपा मान्नुपर्ने। म काठमाडौँको नागरिकता भएको मान्छे। उहाँसँग विवाह गरेपछि सप्तरी राजविराजबाट मेरो नागरिकता मानन्धरको नाममा परिवर्तन गरियो। म चुपो लागेँ, सायद श्रीमानकोमा राख्नुपर्छ होला भनेर। यत्रो वर्ष भयो उहाँले मेरो भोटिङ कार्ड बनाइदिनु भएन। हामी लाजिमपाटमा बस्छौँ। आफ्नो र छोरीको बसाइसराई गरेर उहाँले भोटिङ कार्ड लिनुभएछ, तर उहाँले मेरो पनि लिनुपर्छ भनेर जरुरी सम्झिनु भएन। मैले उहाँलाई सोधेँ तर वास्ता गर्नु भएन। म आफै गएर 3 घन्टा लाइन बसेर रजिस्टर गरेँ। बसाइसराईको कागज पनि थिएन, त्यसैले सप्तरीको लिस्टमा पुगेछ। न म राजविराजको हुँ, न म त्यहाँ कहिले बसेको छु, कसरी गएर भोट दिने? अरू सब कुरामा ऊ मेरो मालिक होला, तर मेरो नैसर्गिक अधिकारमा पनि स्वामित्व जमाउन खोजेको मलाई सह्य भएन। Sorry to say this, Binod, you have to accept me as your important family member. You are talking me to light.